माइक्रो त्यहीँ पख्दैछ। कहाँ निस्किने खै त बाटो र ठाउँ छैन।
यहाँ गएर छैन बाटो।
छैन नि उता ओर्लिने। ल हेर्नुहोस्, हिजो अस्ति रवि लामिछानेले भनेको बाटोको गति यही हो है। कालीकोट पुग्न सजिलो भएको थियो, तर त्रिशुली नुवाकोट आउनको लागि त्यति गाह्रो भयो भनेको बाटो यही हो। बाटो अवस्था यस्तो छ, देखाइहाल्नु भयो। एउटा सानो बाइक आयो भने पनि साइड दिने ठाउँ छैन। बाटोको हालत यस्तो छ। यो बाटो ठ्याक्कै टोखा-छहरे सडक खण्डको चापबोटको बिचको ठाउँमा भएको बाटो हो, हेर्न सक्नुहुन्छ। र यो बाटोमा गाडी चलाउन सक्नेहरूले चाहिँ टायल पास गर्नु पनि पर्दैन होला सायद, यस्तो बाटो छ। दर्जनौ नेता र मन्त्री भएको नुवाकोट जिल्ला प्लस राजधानी सहर काठमाडौँबाट नजिकै भएको जिल्लाको बाटो हालत यस्तो छ। नुवाकोटहरू यति धेरै मन्त्री र नेता भइकन यस्तो बाटो हिँड्नु परेको छ। नुवाकोटहरू कति भाग्यमानी छ नि त। देख्न सक्नुहुन्छ बाटोको अवस्था।
देखेको नि खाल्टो।
हँ?
खाल्टो देखेको।
ल यस्तो छ खाल्टो खोल्टी, कहाँबाट जाने त ल। जा बाइकले तान्न नसकेर बाटो अवस्था भएर मान्छे ओह्रालेर हिँड्नुपर्ने अवस्था छ। यतिसम्मको दुर्दशा छ कि यो बाटोको कुरै नगरौँ। यहाँ अहिले ढलान गरेर बाटो बनाएको छ, वान वे मात्रै छ। यहाँ यदि अगाडिबाट कुनै बसहरू आयो भनेदेखि साइड दिने ठाउँ छैन, गोरेर अगाडि बस्नुपर्ने अवस्था छ। यतिसम्म सास्ती खेपेर नुवाकोटहरू काठमाडौँ छिर्नुपर्ने अवस्था छ अहिले। ल हेर्नु, बाटो छेउमा ढुङ्गा, अफ रोड। यहाँ पनि त्यस्तै छ, यो वान वे मात्रै हो। यो टु वेको लागि कुनापट्टि साइडमा ढलान गर्न छोडेको छोडे छोडै छ। अब यहाँ एउटा गाडी आयो भने साइड दिने ठाउँ छैन, बाइक आयो भने चाहिँ ठिकै हो। दुईवटा गाडी आयो भनेदेखि पल्लो छेउबाट हर्न बजाएर आउनु पर्छ कि अथवा गाडी ब्याक गरेर जानुपर्ने अवस्था छ। अनि अर्को मोड हेर्नु, यहाँ ठ्याक्कै भी आकारको मोड छ। यस्तो मोडबाट गाडी उकाल्नु पर्ने अवस्था छ। ल हेर्न सक्नुहुन्छ बाटोको टर्निङ। सबै ठाउँमा बाटो बनाउँदै अजगल्टो छोडेको छ। यहाँ पनि त्यस्तै छ, वान वे मात्रै हो बाटो। र यो बाटो बनाउन थालेको लगभग लगभग 5-6 वर्षभन्दा धेरै भइसक्यो। अहिलेसम्म छहरेबाट टोखा निस्किने जम्मा 25 किलोमिटर बाटो अहिलेसम्म पनि बनाएर सकेको छैन। यति द्रुत मार्गमा विकास भइरहेको छ नुवाकोट। हेर्न सक्नुहुन्छ बाटोको अवस्था। मेन बाटो छ, यता यता ढुङ्गाहरू आएर बसेको छ, खल्टा खुल्टी त्यस्तै छ। यो बाटो कहिले बन्ला र नुवाकोटीहरूले सर र पिच रोडमा काठमाडौँ जाने दिन होला त। यो त यहाँको बाटोको केही अंश मात्रै हो, यो पुरा बाटो यस्तै छन्।
अहिलेले यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यो भिडियो चाहिँ सकेसम्म धेरै सामु सेयर गरिदिनु होला र विशेष गरी नुवाकोटका नेताहरूसम्म पुगोस् यो भिडियो चाहिँ।
बाटो हो।
धन्यवाद।